नेपाल डायरिजको day 52. So welcome to a day in my life, जहाँ मेरो दिनको सुरुवात हुन्छ ल्वाङ ब्ल्याकबाट। यो नानु ल्याएर दर्शन दादा गरेर आएको थियो मलाई। त्यसपछि लन्च खाएर गएँ म इङ्कोहोलिक स्टुडियो पाटन। त्यहाँको हाम्रो ट्याटु आर्टिस्ट स्वरूप तमराकरसँग चाहिँ म कन्सल्टेसन बसिरहेको थिएँ आफ्नो ठुलो ट्याटुजहरूको लागि भने सानो ट्याटुज चाहिँ आजै बनाउँछु भन्ने निर्णय गरेँ। इङ्कोहोलिक स्टुडियोमा चाहिँ स्वरूपले नयाँ बिन ब्यागको मसाज चेयर पनि लिएर आएको रहेछ। कस्तो मजा आउँदो रहेछ त्यसमा चाहिँ। एउटा सानो कन्सेप्ट ट्याटु चाहिँ मैले बाइसेप्समा हाने। यो चाहिँ हाम्रो जिम लभर्सको लागि डम्बेल र म्युजिकको मिक्स। अनि अर्को चाहिँ नाइटो भन्दा ठ्याक्क तल मेरो date of year. Swarup was really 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 nice and professional. मेरो फर्स्ट ट्याटु थियो, सो म हल्का नर्भस पनि भएको थिएँ। त्यो चाहिँ कति मजाले सम्झाइरहेको थियो, सान्त्वनाहरू दिइरहेको थियो, प्रोसेसलाई एक्सप्लेन गरिरहेको थियो। दुखाइको पेन स्कोर 0देखि 10मा रेट गर्ने, 0 भनेको नो पेन र 10 भनेको चाहिँ worst pain of my entire life हो भने यो बाइसेप्समा हानेको ट्याटु चाहिँ नम्बर 2 दिन्छु मैले। वेस्टनिर हानेको ट्याटुको पेन स्कोर चाहिँ मैले 5 दिन्छु। हल्का पेनफुल चाहिँ हुँदो रहेछ, तर पछि कोप गर्दै जान सकिँदो रहेछ। मभन्दा अगाडि पनि यो इङ्कोहोलिक।